पछि वर्ल्ड कपमा बेइज्जत होला भनेर अझै हारेको होला। वर्ल्ड कपमा धेरै उसमा हुन्छ, त्यही भएर।
होइन, राम्रो प्रयास गरेन केटाहरूले। अब ठिक छ, फेरि फेरि यसलाई सिक्नुपर्छ। यसलाई यस हारबाट विचलित हुने होइन, सिक्ने हो। प्रयास जारी छ। आगामी दिनहरूमा पनि अझ प्रयास जारी राख्नुपर्छ।
होइन, तर ब्याट्सम्यानहरूमा चाहिँ अलिकति थप्नु पऱ्यो क्या, ब्याट्सम्यान चाहिँ थप्नु पऱ्यो।
अझै केही सुधार गर्नुपर्ने पक्षहरू देखिएका छन्।
मेन चाहिँ ब्याट्सम्यानहरू थप्नु पऱ्यो क्या नेपालमा।
बलिङ पनि आज त्यति इफेक्टिभ हुन सकेन हाम्रो। ब्याट्सम्यान झन् यस्तै हो, केही अपेक्षा गरिएको थियो, अलिक भएन। ठिक छ, all the best for next time.
राम्रै हो, बलिङ चाहिँ केटाहरूको चाहिँ राम्रै थियो र ब्याट्सम्यानले चाहिँ त्यति राम्रो प्रहार गर्न सकेन। अब हाम्रो सुरुमै 2 विकेट झर्नु नै हाम्रो लागि चाहिँ नराम्रो भयो भनौँ फर्स्टमै। अब विगत अब पछि पछि खेलहरूमा चाहिँ ब्याट्सम्यानहरूले चाहिँ सुधार ल्याउनु पर्ने हुन्छ। बलरहरूको चाहिँ राम्रै छ, ब्याट्सम्यान चाहिँ अलि राम्रोसँग टिकेर खेल्न सक्ने हिसाबले चाहिँ खेलाउनुपर्छ। ठिकै छ, अब खेल हो, हार जित त भइहाल्छ। अब पछि पछिको गेमहरूमा चाहिँ अलि इम्प्रुभ गरेर खेल होस्। अब खेलाडीहरूलाई पनि
कस्तो प्रतिक्रिया थिए आज मान्छेहरूको यहाँ हेर्न आउनुभएको?
हेर्न आउनेको त अब सुरुमा चाहिँ अब एक्साइटमेन्ट त निकै नै थियो के अरे। अब पछि पछि अब लगातार ब्याट्सम्यानहरू चाहिँ आउट हुँदाखेरि चाहिँ निराशा भएर साथीहरू अलि हेर्न पनि गाह्रो मानी मानी हेर्नु भएको थियो।